मैले टाइममा रिस्पोन्स नगर्नु नै मेरो बिग मिस्टेक थियो, जुन नै एकदम मेन पोइन्ट भयो यो कन्ट्रोभर्सीको, किनभने टाइममा रिस्पोन्स नभएर नै कस्टमरहरू आत्तिनु भएको हो। अनि कुरा चाहिँ के हो भने तपाईँहरूको सामानहरू सबै नै रिफन्ड प्रोसेसमा गएको थियो अनि रिफन्ड प्रोसेस मेरो हातमा हुँदैन। तपाईँहरूको रिफन्ड प्रोसेस स्टार्ट गर्नलाई मैले इमेल पठाउनुपर्छ र एउटा मेरो थर्ड पार्टी हो जसले रिफन्ड प्रोसेस स्टार्ट गर्नुपर्छ, किनभने मैले पनि रिजन देखाउनुपर्छ कस्टमरलाई यो रिजनले गर्दाखेरि चाहिँ सामान चाहिँदैन, त्यसले नै मैले इमेल बनाएर नै मैले पठाउनुपर्छ र म आफ्नो गल्ती एक्सेप्ट गर्छु, किनभने मैले टाइममा रिस्पोन्स गरेको भए यो कन्ट्रोभर्सी हुन्थेन होला र त्यसको लागि म एकदम मनदेखि नै सरी भन्न चाहन्छु हजुर सबैजनालाई नै। I'm so sorry everyone, टाइममा रिस्पोन्स नगरिदिएकोमा। र यो सबै नै तपाईँको टाइममा मेसेज नभएर पनि हो, तपाईँहरूलाई टाइममा म रिच आउट नभएर पनि हजुरहरू आत्तिनु भएको हो। I'm so
Hello everyone, it's me Premsang Lama, owner of Krisang Clothing. So अहिले चलिरहेको कन्ट्रोभर्सी टिकटकभरि, इन्स्टाग्रामभरि, फेसबुकभरि जुन कन्ट्रोभर्सी चलिरहेको छ अहिले, त्यसले गर्दा यो भिडियो म बनाउन बाध्य भएँ, किनभने यो भिडियो बनाउन मलाई कुनै हिम्मत छैन। म एकदम हार मानिसकेँ, किनभने क्रिसाङ क्लोथिङ नै मेरो सबै नै थोक थियो र सबै थोक नै हो स्टिल अहिले पनि। तर यो भिडियो बनाउने मेन मोटिभ नै के हो भने जे चाहिँ मलाई बितिरहेछ र यो किन स्टार्ट भएको हो, कसले गरेको हो, यो एउटा स्क्याम अकाउन्ट सेकेन्ड चाम र एउटा स्क्याम अकाउन्ट छ एउटा केटीको थियो, यो दुईजना अट्याच रहेछ, त्यो कसले गरेको हो र मलाई कसले डिफेम गर्नको लागि त्यस्तो बनाएको हो, त्यो सबै नै म यहाँ एक्सप्लेन गर्न चाहन्छु। किनभने सब सोसियल मिडियाभरि सबले भन्नुभएको छ स्क्याम यताउता फ्रड सबै नै, तर म मेरोबाट के भन्न चाहन्छु भने क्रिसाङ क्लोथिङ स्क्यामै हो भने मैले क्रिसाङ क्लोथिङ खोलेको एक वर्षभन्दा बढी भइसक्यो र इफ स्क्यामै थियो भने तपाईँको एक हप्तामै म पब्लिक हुन्थ्यो होला, सुरुमै एक वर्ष अगाडि नै म पब्लिक हुन्थ्यो होला कि मैले यस्तो गरेर हिँडिरहेको छु, खाइरहेको छु, मान्छेको पैसा सबै आउँथ्यो होला, तर आएन, किनभने म जेन्युन पेज हो। मैले मेरो सबै पब्लिक, मेरो प्राइभेट लाइफ सबै नै पब्लिक गरेको छु, मेरो फियन्सेसँग भएको भिडियोहरू सबै नै पब्लिक छ, त्यो सबै हजुरहरूले देख्नु भइरहेको छ। अनि कन्ट्रोभर्सीमा कन्टेन्ट क्रिएटरहरूले पनि मेरो बारेमा बोल्नु भएको छ, जुन मलाई के लाग्छ भने अफकोर्स कस्टमरहरू उहाँहरूबाट रिच आउट हुनुभएको होला, सबै भएको होला, तर उहाँले एकचोटि अकाउन्ट सर हेरेर, रिपोर्ट हेरेर र के चाहिँ भएको हो मेन कुरा एकचोटि मलाई पनि डिएम गरेको भए चाहिँ म सबै कुरा एक्सप्लेन गर्थेँ। तर मलाई के लाग्छ भने मैले आफूलाई केही प्रुफ गर्नलाई केही पनि पोस्ट नगरेर पनि होला म स्क्यामै ठाने, सबैले मलाई स्क्याम ठाने, त्यही भएर उहाँले पनि भिडियोहरू हाल्नुभयो मेरो बारेमा। तर म के भन्न चाहन्छु भने मेरो पहिलाको कस्टमर, पुरानो कस्टमर, मैले पहिला स्टार्ट गरेको देखेको कस्टमरहरू पनि स्टिल मसँग कन्ट्याक्टमै हुनुहुन्छ र स्क्याम नै भएको भए तपाईँले एकचोटि इन्स्टाग्राम खोलेर हेर्न सक्थ्यो होला। एउटा कन्टेन्ट क्रिएटरले चाहिँ झन् के भन्नुभएको थियो भने त्यो केटीको रिपोस्टमा भएको पनि कस्टमर केटीहरू त सबै उसले फेक अकाउन्ट बनाएर पोस्ट गरेको होला भन्नुभएको छ। हजुरले एकचोटि राम्रोसँग पेज हेरेर लेख्नु भएको भन्नुभएको भए पनि हुन्थ्यो म्याम, तर जुन जुन अहिले जे चाहिँ चलिरह त्यो हेर्दा पनि हजुरहरूले पनि कस्टमरलाई यस्तै गरेको हो भनेर पनि हजुरले भिडियो बनाउनु भएको छ, जुन मलाई किनभने मैले आफूबाट कुनै पनि एक्सप्लेनेसन दिएको थिएन, त्यसैले गर्दा हजुरहरूले बनाउनु भयो। त्यसमा म हजुरहरूलाई के भन्न सक्दैन, तर हजुरहरूले एकचोटि यो भिडियो हेरेर पनि फुल जज गर्नु। ल मेरो कुरा कहाँबाट स्टार्ट हुन्छ भने मेनली चाहिँ म चाहिँ सरी भन्न चाहन्छु, किनभने रिप्लाई ढिलो भएर नि कस्टमर आत्तिनु भएको हो, रिप्लाई टाइममा आएको भए यस्तो हुन्थेन होला। तर कस्टमरलाई मैले कल गरेकै हो, कल गरि पनि रहेको थिएँ मैले त्यो बेला, 3 दिन अगाडि मैले कस्टमरलाई कल गरेको थिएँ, तर कस्टमरले एउटा पोस्ट, सेकेन्ड चामवाला पोस्ट, एउटा अल सडन एउटा कुन अकाउन्ट, एउटा अकाउन्ट सेकेन्ड चाम भन्नेले क्रिसाङ क्लोथिङ स्क्याम हो भनेर हालेपछि यो स्टार्ट भएको हो कन्ट्रोभर्सी। त्यो सेकेन्ड if म स्क्याम भएको भए मैले त्यो सेकेन्ड चामलाई मैले मेसेज पनि गर्थेन होला। म स्क्रिनसट तपाईँलाई यहाँ राखिदिन्छु। त्यो सेकेन्ड चामलाई मैले मेसेज पनि गरेँ, तर मेरो मेसेज सिनमा छोडेको छ सबै नै। अनि अहिले कुरा कहाँबाट आएको छ भने मेरो फ्यामिली, मेरो ड्याडको पर्सनल नम्बर पनि लिक गरिदिएको छ र मेरो इन्स्टाग्राम पहिला पब्लिक थियो, त्यसपछि मेरो कन्ट्रोभर्सी स्टार्ट भएपछि मैले अकाउन्ट प्राइभेट राखेको थिएँ र प्राइभेटको पनि स्टोरीहरू पनि लिक भएको छ। त्यो भनेको मेरै आफ्नो साथीहरूले गरेको हो। साथीहरूबाट चाहिँ मैले कहाँ म साथीहरू चाहिँ मैले किन मेन्सन गरेको भने यो पनि एउटा मेन पोइन्ट हो। यसको लागि मलाई भइरहेको टर्चरहरू सबै नै यहीँदेखि रिलेटेड हो।
सो के हो भने तपाईँको 3 हप्ता अगाडि चाहिँ मलाई एउटा ग्रुप बनाएको थियो, जसमा चाहिँ 5जना केटी थियो। त्यो 5जना केटीमा 3जना चाहिँ कलेज स्कुलदेखिको साथीहरू अनि दुईवटा कलेज, मेरो स्कुलदेखिको साथीहरू चाहिँ सेम कलेजमै पढेको हामी 5जना। सो यो 3जना केटी स्कुलदेखि केटीहरूले चाहिँ मलाई स्कुलदेखि नै बुली गरेर बसे, बुली नै गरेको हो। अनि बुली गरेर नै मैले एक वर्षपछि यिनीहरूको लागि मैले कम्प्लेन पनि गरेको छु, जुन मसँग प्रुफ स्टिल छ। मेरो स्कुल यिनीहरूलाई एक्सन पनि लिएको छ स्कुलबाट। बल्ल मलाई त्यहाँबाट म डिप्रेसनबाट हटेँ। यिनीहरूले मलाई मेन्टली टर्चर गरेको छ 8 क्लासदेखि नै। तर after some year, after 3-4 year पछि यिनीहरू फेरि मेरो कलेजको साथीहरूसँग, त्यो दुईजना केटीसँग एड भएर यो 5जनाले ग्रुप बनायो। ग्रुप बनाएपछि मलाई नाना थरी कुराहरू भन्यो, जुन सबै नै फेक हो। उनीहरूले आफ्टर फ्यु त्यो फनको लागि मलाई उनीहरूले एउटा ग्रुप बनाएर धेरै नै भन्यो, एकदम मेरो फिजिकल बडी स्ट्रक्चर, मेरो फेस सबैदेखि उनीहरूले मलाई एकदम धेरै नराम्रो भनेको छ, जुन मलाई स्क्रिनसट स्टिल मसँग छ। सो म नाम लिँदैन त्यो केटीहरूको, किनभने उनीहरूको पनि आफ्नो एउटा लाइफ हो, एउटा इमेज हो। तर मेरो इमेज एकदम धेरै डाउन गरेको छ। अहिले जे जे भइरहेको छ त्योहरू उनीहरूले रिलेटेड नै हो। मेरो इमेज एकदम डाउन भएको छ। मलाई मेरो इमेज फेरि खडा ल्याउन सकेन भने क्रिसाङ क्लोथिङ अब हराउँदैन, फेरि ब्याक टु स्ट्रङ आउँछ। तर क्रिसाङ क्लोथिङले जे जे गरेको छ, जे जे भएको छ, त्यो सबै फल्स हो। किनभने फल्स एलिगेसनमा चाहिँ म बोल्नु नै पर्थ्यो, तर मलाई डेथ थ्रेट, रेप थ्रेट, तेरो घर कहाँ हो, यता थ्रेट, सबै थ्रेट आएर मैले मेन्टली नै म एकदम धेरै विक भइसकेको थिएँ। म मेन्टली विक भइसकेँ। म आफ्नो मम ड्याड सबै फ्यामिलीसँग कन्ट्याक्टलेस भएको थिएँ, किनभने मैले जहाँ जाने गरेको भए मलाई यो कुराहरूले असर पर्थेन, तर मैले नजाने गरेको, मैले नहोस् भन्ने कुरामा यस्तो भएपछि म अफकोर्स म मेन्टली विक हुन्छु। अनि त्यसपछि तिनीहरूले ग्रुप बनायो। ग्रुप बनाएपछि नाना थरी मलाई भन्यो, मेरो सबै सेमिङ गर्यो। त्यो पनि मैले ओभर रियाक्ट गरेन। मैले जस्ट के भन्यो भने म बिजी छु, मलाई यस्तो कुरामा नतान, किनभने मैले नगरेको गल्ती हो, मैले केही पनि गरेको छैन। त्यही पनि उनीहरूले भन्यो, मैले भन्यो भन्यो, मलाई एकदम धेरै नै टर्चर दियो। त्यही पनि मैले ग्रुप लिभ गरेँ। तर आफ्टर फ्यु डेजपछि मेरो एउटा कस्टमरले त्यहाँ 5जना केटीमा एउटा केटीलाई रिच आउट गरेछ। त्यो कस्टमरको पनि मसँग प्रुफ छ। अनि त्यो कस्टमरले चाहिँ के सोचेछ भने, मेरो इन्स्टाग्राम चाहिँ प्राइभेट थिएन त्यो टाइममा, पब्लिक नै थियो। अनि कस्टमरले चाहिँ उहाँले रिच आउट गरेर तपाईँ पेम्साङको साथी हो, अनि एउटा त्यही 5जनामा एउटा केटी चाहिँ मसँग इन्स्टाग्राममा फ्रेन्ड नै थियो। सो तपाईँ पेम्साङको साथी हो, मलाई मेरो रिफन्ड स्टिल पेन्डिङमा छ, प्लिज दिदी तपाईँले if help गर्नु सक्नुहुन्छ भने हेल्प गरिदिनु न भनेर उसलाई एड गरियो। अनि त्यसपछि उसलाई एड गरेपछि उनीहरूले फेरि ग्रुप बनायो। ग्रुप बनाएपछि त्यो कस्टमरलाई अफकोर्स if तिनीहरूको राम्रो इन्टेन्सन भएको भए त्यो कस्टमरलाई उनीहरूले, त्यो केटीले मलाई, त्यो जो साथीबाट गएको छ त्यो केटीले मलाई प्राइभेटली नै मेसेज गर्थ्यो होला, तेरो यो कस्टमरले मलाई मेसेज गरेको छ, एकचोटि बुझ्थेँ के हो भनेर भन्दै भनेको गर्थ्यो। तर त्यस्तो उनीहरूले गरेन। उनीहरूले उल्टै मजाक उडाउनलाई अझै अझै मेन्टली प्रेसर होस् भनेर उनीहरूले ग्रुप बनायो। ग्रुप बनाएपछि त्यो ग्रुपमा उनीहरूले नाना थरी भन्यो, यो स्क्याम हो, यसले पैसा लुट्यो, यो पैसा लुट्ने टाइपको हो, यसले पैसा खाएर भाग्छ बहिनी यताउता भन्यो त्यो कस्टमरलाई। त्यो कस्टमर स्टिल मसँग प्रुफ छ, तिनीहरूले ग्रुपमा भनेको कुरा एउटा एउटा मसँग स्क्रिनसट छ। म इफ बाध्य हो भने म त्यो पनि हालिदिन्छु। त्यसपछि त्यो कस्टमरलाई मैले प्राइभेटली मेसेज गरेको, बहिनी प्लिज यो ग्रुपबाट लेफ्ट गरिदियो, म तिम्रो रिफन्ड डेटमा हो, तिम्रो पर्सिको डेट छ भने पर्सि नै हुन्छ, जस्ट नआत्तिऊ है भनेर मैले उसलाई भनेँ। उसले त्यसपछि हुन्छ दिदी भनेर उसले त्यहाँबाट ऊ ब्याक अफ भयो, उसले ग्रुप लेफ्ट गर्यो। अनि त्यसपछि उसको रिफन्ड टाइममै भयो। त्यसपछि त्यहाँबाट एउटा केटीले, एउटा तिनीहरूको ग्रुप त्यही 5जना केटीबाट एउटा केटीले मेरो स्टोरीहरू सबै सिन गर्ने रहेछ क्रिसाङ क्लोथिङको। सो उनीहरूले त्यहीँबाट उनीहरूले के थाहा पायो भने मेरो रिफन्डहरू स्टिल पेन्डिङमा छ, कस्टमरले सामान पाएको छैन भनेर तिनीहरूको केटीले, एउटा केटीले चाहिँ, म नाम लिँदैन, उसले सेकेन्ड चाम भन्ने एउटा अकाउन्ट बनायो। बनाएपछि, किनभने त्यो अकाउन्ट स्क्याम अकाउन्ट हो, त्यो अकाउन्ट बनाएपछि त्यहाँबाट उसले क्रिसाङ क्लोथिङ स्क्याम, उसले सबैको पैसा खाएर भाग्छ यताउता लेखेको छ, उसले सबै नै लेखेको छ। अनि त्यहाँबाट कस्टमरलाई ट्रस्ट नभएको हो। ट्रस्ट नभएपछि अफकोर्स त्यो भिडियोमा हाइप गएको छ, भ्युज गएको छ, कस्टमरलाई के लाग्यो भने साँच्ची नै हो कि के हो, किनभने तपाईँको अक्टोबरदेखिको कति धेरै कस्टमरको डिले भएको छ। अब म्याम मेरो हातमा केही पनि हुँदैन, मेरो हातमा जस्ट रिफन्डको मात्रै हुन्छ, त्यो मैले सुरुदेखि नै भनेको हो। अनि टाइममा सबैको रिफन्ड पनि भएको छ, नभएको होइन, कसैलाई केही पनि स्क्याम भएको छैन। अनि त्यसपछि तिनीहरूले त्यो भिडियो, त्यो स्टोरीबाट उनीहरूले एउटा प्रुफ पायो कि मेरो सबै डिले भइरहेको छ, त्यही भएर तिनीहरूले त्यो सेकेन्ड चामबाट पोस्ट पनि गर्यो। पोस्ट गरेपछि त्यो भिडियो हाइपमा गयो। अनि हाइप गएपछि मलाई एकदम धेरै नै हेट पायो, जुन म पाउने कुनै डिजर्भिङ नै थिएन, त्यो हेट पायो जुन मैले सहन सकेन सोसियल मिडियामा। सो त्यही भएर त्यो भिडियो हाइपमा गयो। अनि सबै कस्टमरले, कस्टमर बाहेक अरू सबैले नै त्यो भिडियो हेऱ्यो र उनीहरूलाई साँच्चै नै लाग्यो क्रिसाङ क्लोथिङ स्क्याम हो भनेर तिनीहरूलाई साँच्चै नै लाग्यो र म सबैको नजरमा गलत ठहरेँ। मैले कस्टमरलाई त्यो भिडियो आउँदा पनि मैले त्यो सेकेन्ड चामलाई यति मेसेज गरेँ, तर मेरो मेसेज सिनमै थियो, किनभने त्यो जसले जो हो त्यो केटी, त्यसले मलाई नराम्रै नै, यसलाई नराम्रै होस् भनेर सोचेको थियो, किनभने म स्क्याम नै भएको भए मैले सुरुदेखि नै स्क्याम गर्थेँ होला।
तर हजुर स्टिल के सोच्नु भने तपाईँहरूको रिफन्ड हुन्छ, नहुने होइन, हुन्छ। तर म मेन्टली नै एकदम विक भएर मैले आफ्नो आइडी पुरै नै ब्यान, पुरै नै डिएक्टिभेट गरेको थिएँ। म लास्टै नै एकदम हार मानिसकेको थिएँ, तर यो भिडियो बनाउनु बाध्य भएँ किनभने मेरो ड्याडलाई पर्सनली कल आइरहेको छ। मेरो ड्याडलाई कसरी, मेरो ड्याडलाई रातिको 2 बजे 3 बजे कल आइरहेको छ। मेरो ड्याडको नम्बर कसरी पब्लिक भयो? अफकोर्स त्यो केटीहरूसँग मेरो ड्याडको नम्बर थियो, किनभने मैले मेरो साथी साथी मानेको थियो दुईजना कलेजको केटीलाई। सो एउटा केटी चाहिँ मेरो एकदम पर्सनली एकदम मैले साथी मानेको केटी हो, तर मलाई लास्ट मोमेन्टमा त्यस्तो गर्यो। 5जना ग्रुप बनाएको थियो केटीहरूले। मेरो ड्याडलाई रातिको 2 बजे 3 बजे कल गरियो, जुन एकदम नगर्ने कुरा हो, त्यस्तो भयो। त्यसपछि मेरो फियन्सीको र मेरो भिडियो सबै पब्लिकभरि नै सबैले भिडियो बनाएर हाल्यो, जुन हाल्नु हुन्थेन। तपाईँहरूले कसलाई पनि स्क्याम भएको छैन, क्रिस्तान क्लोथिङ स्क्याम होइन। म फेरि भन्छु, यो मेरो एउटा सपना हो। क्रिस्तान क्लोथिङ मेरो सपना थियो, जुन मैले स्टिल मेरो लागि सपना नै हो। म क्रिस्तान क्लोथिङ म चलाउँछु, म फेरि चलाउँछु, अझै बेस्ट चलाउँछु। म योलाई स्टप गर्दैन। जसले जति जे गरे पनि, मलाई डिफेम गरे पनि म हार मान्दैन। म यसलाई अझै बेस्ट चलाउँछु र रिप्लाईको चाहिँ इम्प्रुभ गर्छु। तर अहिले जे जे कन्ट्रोभर्सी भइरहेछ यो नहुने थियो। जसले मेरो बारेमा भिडियो बनाउनु भएको छ प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला। म अहिले टोटली नै फ्री छु, प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला। र मलाई हजुरहरूले विश्वास गर्नुहुन्न होला, मलाई रेप थ्रेट, मलाई मार्नेको थ्रेट, तेरो घर हेटौँडा होइन यता थ्रेट, सबै थ्रेट आएर मैले आफ्नो मेन्टल हेल्थ एकदम नै बिगारिसकेको थिएँ। म मेरो ड्याड, म मेरो फ्यामिली, मेरो सबै फ्यामिलीबाट कन्ट्याक्टलेस भयो। तर कन्टेन्ट क्रिएटरहरूले हालेको भिडियोहरू एकदम हाइपमा गएर अहिले सोसियल मिडियाभरि नै म छु। हजुरलाई थाहा छ क्रिस्तान क्लोथिङ यताउता भनेर छ। जसले पनि मेरो भिडियो र मेरो फियन्सीको भिडियो हाल्नु भएको छ प्लिज कन्ट्याक्ट मी, किनभने हजुरहरूको भिडियोले गर्दाखेरि नि र फल्स एलिगेसनले गर्दा नि म एकदम धेरै नै विक भइसकेँ मेन्टली। तर प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, किनभने जे जे भइरहेछ त्यो नहुने कुरा हो। हजुरहरूको रिफन्ड हुन्छ, नहुने होइन। सामान पाउनेले सामान पाउनुहुन्छ, रिफन्ड हुनेले रिफन्ड हुन्छ, तर टाइम लाग्छ, किनभने प्रि अर्डर हो, तपाईँको डिले अकर हुन्छ। त्यो मैले सुरुदेखि नै मेन्सन गरेको हो। हजुरले डेटमा सामान पाउनु भएन भने तपाईँहरूलाई रिफन्ड पनि हुन्छ, त्यो मैले भनेको हो। तर कुरा के भयो भने जब त्यो कन्ट्रोभर्सी चल्यो त्यो बेला मैले कस्टमरलाई रातिको 12 बजीसम्म, बिहानदेखि रातिको 12 बजीसम्म मैले कल गरेको एक एक तर सबैको मुखबाट के आउँछ भने तँहरू स्क्याम नै हो, तँहरूले स्क्याम नै गरेको, जस म तेरो कुरा विश्वास गर्दैन, मलाई अहिले नै रिफन्ड they, अहिले नै रिफन्ड they भन्नुभएको छ। म हजुरलाई के भन्छु भने तपाईँहरूको सबैको म्याम प्रि अर्डर हो, सबैको प्रि अर्डर हो। मैले माथिबाट नि मैले सब मेरो पेमेन्ट मसँग हुँदैन, सबै पेमेन्ट माथि नै जान्छ। हजुरहरूले प्रि पेमेन्ट गर्ने रिजन नै यही हो, प्रि अर्डर भएर। सो कुरा मेरोबाट चाहिँ यही नै हो। जे जे भएको छ मैले सबै एक्सप्लेन गरेँ। त्यो केटीहरूको नाम म एक्सपोज गर्दैन, किनभने उनीहरूको पनि फ्यामिली छ, उनीहरूको फ्यामिलीलाई असर नपरोस् भनेर म त्यही चाहन्छु। तर जे जे भयो एकदम नराम्रो भएको छ। मलाई मेरो इज्जत फेरि चाहियो। मलाई जे जे भएको छ, जसले भिडियो हाल्नु भएको छ, मेनली जुन जुन कन्टेन्ट क्रिएटरले भिडियो हाल्नु भएको छ, प्लिज मलाई रिच आउट गर्नु। I need एउटा अपोलोजीको भिडियो र एउटा सरी भिडियो मलाई चाहिन्छ, किनभने यो स्क्याम भिडियो यता भिडियो हजुरले मेरो फेस र मेरो फियन्सीको फेस सबै हाल्नुभन्दा अगाडि हजुरले एकचोटि अलिकति एक दुई दिन वेट गरेर हजुरले मलाई म एक्टिभ भएको भए त हजुरहरूले हाल्नु भएको भन्दा अगाडि, किनभने हजुरहरूले हाल्नुभन्दा अगाडि म एक्टिभ नै थिएँ। हजुरहरूले एकचोटि मलाई डिएम गरेको भए अरू एकचोटि अलिक दिन वेट गरेको भए, किनभने यो सबै स्टार्ट भएको है सेकेन्ड चार्म अकाउन्टबाट, जो त्यो केटीहरूले बनाएको हो त्योबाट स्टार्ट भएको, अरू केही पनि होइन। तपाईँहरूले त्यो जुन मैले सुरुमा मेन्सन गरेको थिएँ नि सेकेन्ड चार्म अनि एउटा फेक केटीको आइडी, त्यो केटीले भनेको शब्दहरूले हजुरहरूले सुन्नुभयो भने हजुरहरूलाई एकदम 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 धेरै नै हजुरले सहनै सक्दैन होला, त्यस्तो वर्ड युज गरेको त्यो केटीले। झन् त्यो केटी पनि फेक अकाउन्ट पनि तिनीहरूको नै ग्रुपको हो, सबै तिनीहरूको नै हो, त्यो मलाई मजाले थाहा छ। तर त्यही हो, कन्टेन्ट क्रिएटरहरू जसले हाल्नु भएको छ प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, किनभने हजुरहरूले एकचोटि मलाई कन्ट्याक्ट गरेर हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ के भएको हो कसो भएको हो। तर सुरुमा चाहिँ म त्यही नै भन्छु, यति धेरै हेट चाहिँ म डिजर्भ गर्थेन। म स्क्याम नै भएको भए म सुरुमै रिभिल भएको हुन्थ्यो होला, तर म भएन, किनभने यो कुनै पनि स्क्याम पेज होइन, जेन्युन हो। हजुरहरूको रिफन्ड हुन्छ, मैले सुरुदेखि नै भनेको हुन्छ। म जुन दिन मैले आइडी डिएक्टिभेट गरेको हो त्यो दिन पनि सबैको रिफन्ड नै भइरहेको थियो, हुन पनि बाँकी थियो। तर मलाई यति धेरै थ्रेट आउन लाग्यो, यति धेरै यति धेरै यति धेरै मलाई नराम्रो डिएमहरूले गर्दा म सकेन, म मेन्टली नै मैले एकदम आफूले कन्ट्रोल गर्नै सकेन, म एकदम विक भइसकेँ। त्यसैले मैले सबै आइडी डिएक्टिभेट गरेको हो। रिफन्ड हुन टाइम लाग्छ, म स्टिल भन्छु रिफन्ड हुन टाइम लाग्छ, त्यही भएर म आएको यो भिडियोले रिफन्ड हुन टाइम लाग्छ, तपाईँको टाइम लाग्यो भने तपाईँलाई डेट मेन्सन हुन्छ, सो don't worry. मेरो भिडियो एक्सप्लेनेसन यही हो। जसले मेरो बारेमा भिडियो हाल्नु भएको छ मलाई कन्ट्याक्ट गर्नु र म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु, तर त्यो भिडियो डिलिट हुनु पऱ्यो। त्योभन्दा अगाडि हजुरहरूले मलाई कन्ट्याक्ट गरेर एउटा एपोलोजी भिडियो मलाई चाहिन्छ, किनभने हजुरहरूलाई कन्ट्रोभर्सी चाहिन्छ है भन्यो भने मलाई भन्नु पऱ्यो के हो चाहियो, किन चाहियो, यताउता मलाई भन्नु पऱ्यो। तर त्यसरी मेरो पर्सनल लाइफ मैले पब्लिक गरेर पनि मैले मान्छेले स्क्याम किन गर्ने त्यो तपाईँको दिमागमा चाहिँ आएन छ। मैले कुनै पनि कसैलाई स्क्याम गरेको छैन। सो जसले भिडियो बनाउनु भएको छ, प्लिज मलाई रिच आउट गर्नु होला। धन्यवाद। Thank you everyone.